हो गाई जोरू नपेलम है, नपेलम, पेल्किनु हुन्छ त यहाँ। गाँजाको टोपी आयो, गाँजाको टोपी, गाँजाको टोपी लाउनुहोस्, गाँजाको।
यो पहल हो टर्की।
नमस्ते अनि स्वागत छ। आज चाहिँ हामी न्वागी मेला हेर्नको लागि निस्किँदैछौँ।
कार्यालय बुढा बजार
खौलारा बजार, खारा बजार पनि भन्छ। र आज विशेष गरी शनिबार 6-7 जना स्टाफको टिम अगाडि गइराखेको छ र हामी दुईजना चाहिँ पछाडि जाँदैछौँ। त्यहाँसम्म पुग्दाखेरि त्यो मेलामा चाहिँ के के हुँदो रहेछ, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। ती कुराहरूलाई हामी सकेसम्म कैद गरेर देखाउने कोसिस गर्नेछौँ। अब हेर्दै जानुहोस्। अहिले चाहिँ हामी प्रदेश नम्बर 5लाई छोडेर प्रदेश नम्बर 4 गण्डकी प्रदेशको गङ्गरे चौरमा छौँ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर चौर छ यहाँ। अब जेठको 20को मेला लाग्ने ठाउँ हो यो। र अब जेठको 20 आउन चाहिँ अझै टाइम छ अलिकति। र हामी यता कता निगलपानी हुँदै हो सर जाने?
पानी हुँदै दर्लिङ हुँदै पहरी हुँदै
ए, निगलपानी हुँदै दर्लिङ हुँदै जान्छौँ। र यो गङ्गरेको सुन्दर बजार, सानो बजार, र यहाँबाट नियमित रूपमा गाडीहरू चल्छन् र बस पनि चल्छ यहाँबाट। त्यही हो, हामी आज यस्तै ठाउँहरू हेर्दै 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 अगाडि जान्छौँ। निकै सुन्दर बजार देखिएको छ यतिखेर। ल त्यही हो है त, यो एकदम सुन्दर बजार छ। जेठको 20को मेलामा चाहिँ यहाँ आएर ट्याक्क सुकुटी र रक्सी खान चाहिँ नभुल्नु होला, अत्यन्तै राम्रो पाइन्छ यहाँ, च्यात्तो छ नि।
धेरै
एउटा दुईजनाको टोली चाहिँ यहाँ भेट्यो, अलिकति साथीहरू नै छ नि, बसोबास छ यहाँ। मेरो चस्मा खै छोरी? लिनु।
लागेको त्यस्तो होइन,
ल्याऊ।
तेर्सेको पार्छ नि त तल
ए भिडियो खिच्नु। हामी गङ्गरेमा आइसकेका छौँ। टोपी सोपी लाउनु पऱ्यो, चिसो बढ्यो होइन, यो चस्मा जस्तो हुन्छ त्यस्तै लाउनु पऱ्यो।
चस्मा लगाउनु पर्यो।
धन्यवाद। ओके, हामी चाहिँ गङ्गरेबाट लाग्यो दर्लिङ हुँदै, होइन सर? पारी दर्लिङ हुँदै हामी चाहिँ उता जानेछौँ। हामी जाने बाटो चाहिँ यो पारीको यताबाट उता गइन्छ, यहाँबाट हामी त्यताबाट जाने हो। त्यही हो।
एउटा भयो
ओहो, सो यहाँ चाहिँ अर्को भाइ पनि थपिएको कारणले यहाँ चारजना भएको छ। भाइलाई देखाउँ ब्लग्समा। साँगुरो साँगुरो बाटो छ, केटाहरू आइरहेछन्। कता गयो दुईवटा केटाहरू? निकै ब्युटिफुल दर्लिङको गाउँ यतिखेर हामी देख्न सक्छौँ। र आज त्यो गाउँ हुँदै गइन्छ। हामी यताबाट यता लियौँ,
कोही आयो नि।
यताबाट गयो भने चाहिँ हामी निगलपानी हुँदै उता बुर्तिमाङसम्म पनि पुगिन्छ। यताको बाटो चाहिँ मेरो फर्स्ट टाइम हो।
यो क्षेत्रमा पैदल हिँडेर सेवा गरेको ठाउँ,
ए पैदल हिँडेर है सर?
किनकि मोटरसाइकलमा जाँदा पुरै 1 घन्टा लाग्थ्यो पारी सालजन्डी ढोरपाटन हाइवे हुँदै माथि बल्देको बाटो जानु पर्थ्यो।
त्यही त, पुरा टर्निङ लिनु पर्यो, त्यही भएर
त्योभन्दा हिँडेर चाहिँ यहाँ छिटो गइन्थ्यो बाटो।
छिटो गइन्थ्यो।
त्यो बेला मैले सम्झिन चाहेँ हाम्रो सरपञ्च सर, त्यसै गरी हाम्रो स्वर्गीय इन्द्र राणा सर, हाम्रो चाहिँ हिँडिराख्ने बाटोमा उहाँहरूलाई धेरै मिस गरेको छु।
र हामी अहिले चिसापानी होला यो,
चिसो पानीमा छौँ,
चिसापानीमा छ। चिसापानीको गाउँ पनि आज तपाईँहरूलाई देख,
पानी मात्रै चिसो नभएर माटो पनि चिसो रहेछ हौ,
हावा उस्तै चिसो है सर।
हावा चिसो
यो चाहिँ चिसापानीको गाउँ। ल सर, राम्रो बस्ती बसेको छ यहाँ।
बस्ती राम्रो छ। चिसो पानीमा ढुक्कु रहेछ हौ।
ओ my God, कत्रो भाले हो यार। आमामा जोस। र यो चिसो एरिया रहेछ। यसमा खेतीपाती कस्तो हुन्छ कमल सर यहाँ?
राम्रै हुन्छ सर, ठाउँमा त स्याउ राम्रो हुन्छ होला।
त्यसो हिमाल देखिएको छ नि त, एउटा हिमाल देखिन्छ। हामी त ठुलो पहिरो मुनि मुनि हो जाने। हामी त्यो पारीको ठुलो पहिरो मुनि मुनि हुँदै निस्किन्छौँ। ओहो, निकै सुन्दर बस्ती छ यो चिसापानी भन्दो रहेछ यसलाई।
पानीको यहाँ।
त्यहाँ आमाहरूले चाहिँ कोदो बनाउँदै हुनुहुन्छ यहाँ, राम्रो।
हामी त हिँडेर आउने ठ्याक्कै यत्नैमा आइन्छ बस्ने खोला।
ठिक ठिक ठिक। यस्तो राम्रो सुन्दर ठाउँहरू रहेछ यहाँ पनि। यहीँ आउन पाइएको थिएन नि त। अब ए मेरो बहिनीको घर पनि छ, तामाङनी बहिनी आएको छ एकजना यहाँ। अनि अर्को थापा बहिनीहरू छन्, थुप्रै छन् यहाँ। यो एरियामा चाहिँ आइएको छैन, तर आफन्ती धेरै छन्। ह्यान्डसम। नमस्ते ब्रदर, तिम्रो घर कता हो? ए ल ल, ठिक छौ? मेरो त्यो तामाङनी बहिनीहरू कता छन्? तामाङनी बहिनी घर कता हो? एउटा तामाङनी बहिनीको बिहा भएछ क्या? ए त्यता हो। ओहो, के हो यो? निस्किन्छ सर। हो गाई गोरु नपेलम है, नपेलम, पेल्किनुहुन्छ त यहाँ। ल भाइ, टर्निङ चाहिँ मारिसक्यौँ हामीले।
गर म त के गर्नु यो भाइ
कलकलाउँदो पानी भएको खोला, चिसो पानी। यो कत्रो हुन्छ है सर बर्खामा?
यो त ठुलो हुन्छ हौ सर, गर्नु हामीलाई त गाह्रो पर्छ।
ठुलो हुन्छ है। र पुरै खोलै खोला, टन्नै खोलै खोला रहेछ। र बारीमा जाँदै हुनुहुन्छ। रक्सी हो कि पानी हो दिदी? ए लिनुहोस् न। रक्सी हो भाइ भन्नुहुन्छ। ए के भयो? ए नाचे चाहिँ के हो खरमा?
यो सकेर बिचमा
ओहो, यो पारीको चाहिँ सुन्दर बस्ती चिसा पानी, अत्यन्तै चिसो पानी। नुन्थाला हुँदै दर्लिङको नजिक नजिक आइपुगेका छौँ हामी। यता नुन्थलातिर पनि घरुवारू नुन्थलाको एरियालाई हेर्दै हामी अगाडि बढिरहेका छौँ। र मालुवा हो कि के भिड छ यो पलतिर।
हलुवा
मालुवा पनि एकदमै खतरा। यता तल पनि डेन्जरै रहेछ। यहाँबाट अलिकति यति मिस्टेक भने यो तल चाहिँ दुईवटा पुल बनेको छ, लामो लामो बागलुङ दर्लिङ र निगलपानी जोड्ने, जसले गर्दा चाहिँ त्यहाँ पारीका विद्यार्थीहरूलाई यो स्कुलमा आउन सहज भएको छ। र अत्यन्तै डेन्जर भिडहरू छ यता तल, हेर्नै नसकिने खालको। र हामी कुनाको बाटो कुदेको छौँ। ओहो, आहा, सुन्दर, अति सुन्दर, तर जङ्गलै जङ्गल छ। यस्तो खालको गोठहरू बस्छ क्या हाम्रोतिर। यता पनि त्यो बागलुङ र प्युठान लगभग एउटै एउटै हो। यो लामो लामो खालको गोठ हिउँदे कटेराको रूपमा प्रयोग गरिन्छ अरू ठाउँ चाहिँ। मदन सरको फ्यामिली पछाडि आउँदै हुनुहुन्छ, एकराज सर चाहिँ अगाडि गइसक्नुभयो, हामी बिचमा छौँ।
यो त गर्मी हुन लागेको छ होइन।
अहो, मौरी पाइने जस्तो भिड छ त पारी त यार। आमामा, यति लामो टर्निङ छ यहाँ, यति खोलामै पुग्नु पर्दो रहेछ है। डर्लिङ भेट्नलाई हामी चाहिँ भित्र छिरिसकेका छौँ, भित्रभन्दा पनि भित्र एउटा खोला कटेपछि हामी जान्छौँ। एउटा टर्निङ छ यस्तो खालको बाटो, यहाँबाट यता, यताबाट फेरि उता, अनि फेरि यता आइसक्यो हामी बल्ल पुग्छौँ। भिर मौरी भिरैमा भने जस्तो यहाँ चाहिँ यो पारीको भिरमा भिर मौरी पनि देखियो सानो सानो। अहिले मैले जुमसुम केही पनि गर्दैन, हामी अलिकति अप्ठ्यारो बाटोमा छौँ। अब हामी यहाँ खोला कटेर त्यस पछाडि
के छ ईश्वरजी, नमस्कार। ठिक छ, नमस्कार हजुर।
बल्ल निस्किन्छु।
कमल सरका चिनजानेका मान्छेहरू दुनियाँ भेटिन्छ न, मास्क लाएर हिँड्ने हो कि तपाईँ? बोलाउँदाखेरि त न्वागी मेला हेर्न भ्याइँदैन। 6 वर्ष बसेको ठाउँ हो कमल सरका, उहाँका त सबले चिन्छ मलाई। अहो यार डेन्जर छ हौ बाटो त, ओह्रालोमा जाँदा थाकिन्छ, त्यसरी थकेला भने भन्नु होला। बल्दै धुरीबाट आउने खोलाको चिसो पानीमा हामी बाइकलाई यसरी चोबाल्छौँ। ओके, आमामामा कतिभित्र हो यो, कालो कालो कोठरी जस्तो छ। यो चाहिँ न्वागी मेला हेर्नको लागि गङ्गरेबाट जाने बाटो चाहिँ यस्तो छ। यता सुन्दर भिरहरू, भिरपाखाहरू, ब्युटिफुल झरनाहरूलाई हेर्दै। बर्खामा त यिनी झरनाहरू ठुला ठुला हुन्छ होला है सर?
तर्न सकिन्न।
त्यही त नि, हेर्नु त यस्तो यस्तो झरनाहरू। अहिले नै अब यतिको पानी छ भनेपछि बर्खामा यो एकदमै डेन्जर झरनाको रूपमा चाहिँ हुने देखियो। अब यत्रो यत्रो खोला अहिले नै छ। यो एकदम राम्रा राम्रा सुन्दर, यता नै घुम्न आउने जस्तो ठाउँ रहेछ बर्खामा त। बाइकमा त ल्याउन सकिँदैन, हिँड्दै आउनुपर्छ। आमामामा हामी त यस्तो भिरको माथि माथि आइयो रहेछ।
मान्छेहरू बसेको
बाटोमा रन्के पानी घत्ता रहेछ यहाँ तल, मौरीको चाका रहेछ यहाँ माथि लेखिएको छ। ओ यार यस्तो भिर, अत्यन्तै डेन्जर हो my God, यत्रो भिर काटेर बाटो बनाएको।
होला।
हामी यस्तो भिरको बाटो आयो।
छ कि पल्लो गयो होला नि, स्कुलमा गएर घुमेर फेरि ओह्री आउनु पर्छ एउटा कार्यालय।
हामी अहिले दर्लिङ छिर्यो, अब निस्किन्छौँ यहाँबाट।
यही तल्लै जा।
यो तल्लो त
हामी दर्लिङमा छौँ यतिखेर, ठुलो पहिरोको नजिक नजिक छौँ।
त्यो छ अर्कोजी।
एकदमै ठुलो पहिरो गएको थियो यो पारी, 10 जनाभन्दा बढीको मृत्यु भएको यो पारीको पहिरोले भने यताको यो पहिरोले खासै धनजनको क्षति नगरेको हो, तर ठुलो पहिरो छ यहाँ।
अरे दर्लिङमा
स्कुल हो यो। हामी दर्लिङ महावीको एकदम नजिक छौँ। साथीहरूले अवलोकन गर्दै हुनुहुन्छ। के हेर्दै हो?
हो, पल्लो गएको होइन साथीहरू घुमेर आउने यतै हो यहाँ, त्यही भएर तल्लो आयो।
एक सर कता जान कोही सक्न कि ऊ यहाँ माथि के बनाएको छ अहिले?
ए
जाली साली हालेर बल खेल्ने ठाउँ।
कहाँ छ
बल खेल्ने ग्राउन्ड बनाएको रहेछ त्यहाँ।
प्ले गराउनु अहिले त्यहाँ बनाएको ऊ त्यसलाई पल्लो नै किनेको थियो
यता माथितिर एउटा स्कुल थियो नि सर, कत्न अरे
उहीँ माथि हो।
कहाँ हो?
खाली थियो।
के हो लामै छ भने।
देउराली पढाएको
देउराली।
स्कुल त्यहाँ कति
दर्लिङ महावीको नजिक आयौँ हामी, स्कुलमा चाहिँ पुगेन हामी।
यहाँसम्म त बाटो ठिकै हो र होइन सर, त्यस्तो अप्ठ्यारो होइन।
होइन, अब आउँदो त्यो डाँडा डुङ्गा
यता कस्तो
सर चाहिँ गाउँ घुमेर आउनुभएछ। कता घुम्न गयो र?
तल्लो आयो।
दर्लिङमै छौँ, दर्लिङमा कुदिरहेछौँ।
पुरानो दर्लिङ जाँदैछौँ।
नयाँ दर्लिङलाई छोडेर पुरानो दर्लिङतिर लाग्दै हो। बाटो चाहिँ जे होस् माटो ओह्रालो होइन, ठिकै छ, जे होस् राम्रै छ बाटो चल्नु त होइन, एक्लै त झार्दैन।
एक त कडा
हामी आयौँ अर्को दर्लिङ आयौँ, पारीको दर्लिङ छोडेर। ल हेर्नु यहाँ चाहिँ एकदमै यो अहिलेको बर्खामा
यहाँ स्कुल छ कि सर, नमुना पराबी भन्ने यो स्कुल यहाँ एउटा स्कुलमा
ठुलो दुर्घटना भएको थियो यहाँ है। यस्तो ठाउँमा अब यस्तोमा मान्छे बस्नु हुँदैन कि, डेन्जर छ।
ताराबहादुर बस्नेतले पढाउँथे कि।
अहिले पनि मान्छे बसिरहेको देखिन्छ। यता माथिको गाउँलाई पनि एकदम गाह्रो देखिन्छ यहाँ। बाटो के खालको बाटो हो यार यस्तो यार? एको के छ तिमी त अब खतरा राइडर परिहाल्यौ।
डोला।
ए कुदिया छौ, अलि बिस्तारै हिँड। अब हामी आधा बाटो आयो, आधा बाटो आयो। ल बाई बाई ब्रो।
मलाई छुट्टै लाउरेको मेला हेर्ने भने यस्ता कहाँ यस्ता ल्याउनु पर्छ।
कसलाई?
बाइक राख्ने ठाउँ त यहाँ खतरा बनायो नि यार, चोरियाको छाप्रो बनायो।
ए अँ मेला त अब यी हेरियो नि त, मेला यही त हो।
यो मेलो हेरेको र अब यताको मेलो हेर्ने।
यताको मेला हेर्ने हो, यो हेर्नु।
यो मेलो पनि देखिन् छोरीले।
ल जाऊँ।
ल जाम सर। एकदमै खतरनाक यसरी हानेको रहेछ यहाँ है, यस्तो
खतरै छ क्या बाटो।
छैन छैन जाम।
फेरि डेन्जर हो क्या।
र रातो माटो छ यहाँ, सँगसँग खोलाको यो किनार। र योमा मान्छेलाई यसरी पुरेको हो नि यसले, त्यो पहिरोले है। यस्तो छ अहिले पनि, यस्तो छ, यस्तो आएको छ, पुरा रुखहरू लिएर आएको छ त अनि होइन। हो बाटोले गर्दा आज डिस्टर्ब हुने भयो, मेरो खुट्टा, मेरो नयाँ जुत्ता बर्बाद हुने भयो। एकदम राम्रो खोला चाहिँ अहिले चाहिँ निस्केको छ, तर यहाँ देख्न सक्नुहुन्छ बगर अहिले पनि थुपारेको छ यो। यस्तो यो माथिको गाउँ पनि पुरै डेन्जर छ आगामी दिनमा होइन, यो घरहरू पुरा डेन्जरमा छ। त्यो पनि मान्छे बसेका छन् खोइ किन। सहरे भन्ने गाउँमा आइपुग्यो हौ। यो पारी चाहिँ राजकोट पर्यो। बाटो चाहिँ अप्ठ्यारो रहेछ, सानो सानो साँगुरो बाटो है। बाइकको यस्ता यस्तीसम्म निकाल्थ्यो बाटोले, त्यो अप्ठ्यारो नभएपछि यस्तो निस्किन्थेन। यता चाहिँ अलि ठुलो बाटो आएछ अहिले, अलि अलि आनन्द भएको र भने अघि चाहिँ एकदमै गाह्रो भयो। यो पारीको डाँडा चाहिँ धेरै अग्लो छ त यार,
अर्को डाँडा चाहिँ अर्को
हो पारीको हो, आमामामा धेरै अग्लो डाँडा छ।
सालजान ढोरपाटनको हाइवे त्यही परिछ।
त्यही पऱ्यो होइन। अहिले चाहिँ हामी पुरै जङ्गलै जङ्गलमा छ। बाटो अप्ठ्यारो भएको कारणले गर्दा अब साथीहरू चाहिँ कोही अगाडि कोही पछाडि कता कता छन्, आफ्नै आफ्नै पारामा कुदिरहेछन्। ठिक छ, अब बिस्तारै गर्मी गर्मी छ तल झर्दै जाँदा, साँझ फेरि माथि आउँदै गर्दा चिसो हुने होला क्या। ल पुग्यो फाइनली। ओहो आया हामी चाहिँ के खोला एकदम राम्रो खोला छ च्याट्ट, त्यहाँ आइपुग्यो। भिज्यौ? ओहो
पुरै छ।
ल जा हिँड्नु।
त्यो जुत्ता लगाएको कि भिडियो बनाउनुहुन्छ त फेरि।
आनन्द आइरहेछ। कहाँ आयौँ हामी एक्ला सर अहिले?
अब त भिङ्गी चाहिँ आउनु 10 मिनट।
10 मिनट। अब भिङ्गिटीको नजिक नजिक आयौँ। कस्तो लागिरहेछ आयो? रिस उठिरहेछ? सरी, के छ तिमीलाई?
भोक लाग्यो छोरी सरले बोलाउनु।
के भइरहेछ तिमीलाई? आनन्द आइरहेछ?
अलि स्पिड लैजानु न, मलाई मजै आएन।
यस्तो माथि, यो माथिबाट आएको हामी। अब हामी लगभग नजिक नजिक छौँ होला होइन सर?
एकछिन सरले रङ
नजिक नजिक छौँ होला। अब हामी चाहिँ फाइनली डर्लिङ खोला झरियो। यहाँ ट्र्याक्टरले बाटो छोडिदिँदैछ, एकदम राम्रो छ यहाँको चाहिँ। कठिनै यात्रा थियो यता माथिको चाहिँ, अहिले त जो ठिकै छ यात्रा। यताको बाटो चाहिँ अलिक ठिकै छ, माथिको चाहिँ अलिक खडक्कै थियो।
वडा कार्यालय 9 नम्बर वडा कार्यालय
9 नम्बर वडा कार्यालय हो। यहाँ चाहिँ भवन रहेछ, खोलाको नजिकै रहेछ। कुन दिन लैजान्छ यो पनि, दुईटा खोलाको बिचमा देखियो यसलाई। Okay guys, now we are reach at बलघासको बागलुङ देख्न सक्नुहुन्छ। धुलो र मुलो हुँदै हावा किसिम लागेको छ हो गाइस। ओहो बाटोमा यो ढुङ्गा, ओहो ब्युटिफुल रिभर यता तल हेर्न सक्नुहुन्छ है। हामी चाहिँ बडीघाट गाउँपालिका नै होइन, बडीघाट गाउँपालिका बलघासमा छौँ यतिखेर हामी। बडीघाटको तिरैतिरमा छौँ यतिखेर हामी। अहिले चाहिँ आनन्द आएको छ। र र र र र र र र छैन त्यो पुलबाट हामी पारी छिर्ने। आज शनिबार हो, पक्कै पनि पौदीको न्वागी मेलामा आज मान्छेको थुप्रै जमघट हुने आशा छ। त्यहाँ गएर खिच्ने हो। साँझ कलाकार हुँदासम्म त बसिँदैन हामी, दिउँसोमा राम्रो क्याम्प परेछ भने हेरिन्छ। हामी चाहिँ अब भने अलि आनन्दको वातावरण छ यहाँ, सर देख्न सक्नुहुन्छ। सलल बगेको पानी। के छ सानी? अहिले चाहिँ अलि आनन्द आयो, फाइनली अफिसमा आयो त, त्यही भएर अलि आनन्द आयो। हो, यतिखेर हामी हाइवेमा हो, धारा बजारको हाइवेमा हो यतिखेर। अत्यन्तै राम्रो छ पछाडिपट्टि। मेलाको निकै नजिकसम्म म गर्ने होला यहाँ। हेलो हेलो, यता हो, गुड गुड भेरी गुड। यता होटल छ यता। के हो राजा सम्हाले जस्तो स्टाइल यस्तो झर्नुपर्छ त फेरि। यो कहाँ छ हौ ग्यारेज यार, यो बोकेको बोकी भयो। टोपी लाउनु हुन्न रे, आउनु नानी। अहो आँखामा त धुलो गयो। वास ह्यान्ड गरौँ फर्स्टमा, हल्का हल्का धुम, धेरै नधुम हात होइन, धेरै सफा हुन्छ है, राम्रो छ हात। फेरि कुरो गर्न पर्यो। पिचमा आएपछि त फेरि आनन्दै आउने बाटो त।
गएको त चेकिङ गर्नलाई यार।
बाबुले खाने होइन चिसो। चिसो त खान्न।
राम्रो रहेछ यहाँ त, चिटिक्क छ त यार। चिटिक्कको होटलमा आइएछ हामी। के हो है, यसो चिसोमा त तातो चिज पो खाने होला त। ओहो आयन खानेले हो खाने। ल खाजा मिठो खाजा खाउँ। पानी तातो पानी रहेछ।
के खान्छ बुद्धि
मोमो खाएर के खाने यार मोमो।
घाममा बसेर आनन्दले खाने ठाउँ छैन।
ओहो लिपकार छैन, म त खतम भयो यार चिसोमा।
मैले
यता आऊ यता, ऐना हेरौँ के यार, तिमी फेरि कस्तो भएछ ल। ओ my god, what a beautiful lady sir. के ऐना हेरेर खानुपर्छ र यहाँ ढो भइसक्यो मान्छेलाई।
अब त आइयो मेला लाग्ने
अब 10 मिनट 5
धुलो झारामा हेर नि तपाईँ मैले।
आइया कोही बाहिर बस्दैन हुन्छ।
यता राम्रो रहेछ त ल।
लेडिज
होइन यहाँ सानो। गाइज अन ड्रिङ्किङ स्प्राइट होइन, मम्मीले नखानिदियो है छोरी।
च्यालेन्ज सुरु गर।
सो यो 2.5 घन्टाभन्दा बढी हिँड्यो होइन।
10 बजे हो हामी हिँडेको उहाँबाट।
अनि
10 बज्यो ठ्याक्कै।
11, 12, 1, 3 घन्टा लाग्यो।
त्यसपछिको रेस्टमा हामी यहाँ छौँ।
घरै गाटी त चाँडै आइयो।
2 घन्टा त तपाईँको उयो राक्सीका पुलबाट हाम्रा घर गइन् त ठुल्चो।
सुन्तला ब्वाइँ त्यतिखेर एक्लै खेत बागलुङ भन्नेमा छौँ हामी, श्रेष्ठ होटलमा। सुन्तला किन्दै हुनुहुन्छ साथीहरू। ठुलो
होइन साह्रै खाले हो। पैसा तिर्न
के बन्यो नास्ता हाम्रो। हस्
सानो चाहिँ
पानी राखौँ है तपाईँले। आयो भने बस्छ।
ल तपाईँलाई दुईवटा भयो ताउ भएर।
Let's eat guys. अब हामी चाहिँ लोकल सुन्तला खान्छौँ। रु चाहिँ एउटालाई जम्मा 5 रुपियाँ मात्रै परेको।
ल 10 रुपियाँ पऱ्यो कहाँ 5 रुपियाँ।
ए मोमो खाइदिने।
10 रुपियाँ पर्ने छ अरे।
कस्तो छ मोमो? रामेर आएर मोमो खाँदै ल खाऊ।
कस्तो छ छोरी?
अब चाहिँ हामी खाजा खान लागेका छौँ। मोमो
आमामामामामा
मिठो छ, खाऊ छोरी खाऊ। टेस्ट कस्तो छ? पिरो छ कि मिठो छ? पिरो छ। ल
धेरै चाहिँ पिरो चटनी पिरो हो चटनी।
पुरै 1 घन्टा लाग्यो।
पिरो
पानीमा खानु मलाई त म
किन सामी खाँदै हुनुहुन्छ चिकन?
किन
राम्रो।
अनि अझै भनौँ चाउमिन।
चाउमिन हान्ने हो र?
त्यो गिलासमा एक ग्लास यति थोरै हालेर ल्याउनु हुन्छ।
खोइ तिम्रो चाउमिन हान्ने त।
बनाउँदै होला नै होला भनेको पछि थोरै ल्याएछन् कि लागेर यसमा हाल्न पनि हुन्छ होला क्या।
बल्ल चौकीदार बल्ल लाभमा
यहाँ
2 बजीसम्म खाएको खाइ भयो। राम्रो त के हेरेर
2 घन्टा राम हेरे पुग्छ। 4 बजीसम्म हेर्नु पछि जाने।
राम्रो गेम भयो भने हेर्ने। खाजा खाइसकेपछि अब हामी श्रेष्ठ होटलबाट निस्किन लागेका छौँ। लगभग एकदम आनन्दको रहेछ खाजा साजा खाने ठाउँ। ल तपाईँलाई त आधी पैसा पो दिएछन्।
त्यहाँ कहाँ जान्छ चन्द्र विकास सर?
कहाँ?
उहाँ गौमुखी। गौमुखी हिँड्न पर्छ।
गौमुखी नि हाम्रोमा।
एकछिन हिँडौँला के? कति त हुन्छ मलाई।
हौ यहाँ त स्पेसल सेन पनि रहेछ त, हानिदिउँ न होइन। यस्तो फ्रीमा पाएको चिजहरू त भच्काइदिनुपर्छ क्या। अब यहाँ चाहिँ मैले सेन भेटाएको, फ्रीमा पाइयो भच्काउँ। ओहो बसाउने भयो क्या। अब हामी निस्किँदै हो। 30 रुपियाँ पनि खर्च गरौँ किनभने 3-4 हजार तिरेपछि अब चाहिँ मेलामा पुगिन्छ।
कहिले हो फेरि स्कुल बिदा लिन पर्यो।
जाउँ टन्न खाइयो। अब सर ट्रक चाहिँ गइन्छ। अब सही हामी मेला भएको ठाउँमा प्रवेश गरिसक्यौँ। तपाईँहरू यसरी गाडीको लाइन देख्न सक्नुहुन्छ। मेला हुने बजार हो यो। मान्छेको भिड पनि देखिन्छ अब। र हामी रोकिन लागेको छौँ। सो अब यहाँभित्र के के छ हामी त्यहाँ त्यसलाई हेर्छौँ, अगाडि बढ्छौँ।
म त लान्छु।
ओहो ओहो खाल्दो बजार। Get in get in. Jerry खाइन्छ पक्कै पनि, स्पेसल जेरी। हेलिकप्टर्सहरू रमाइलो छ अत्यन्तै।
त्यो हेलमेट यतातिर राख न यहीँ कतै।
हजुर सयको टोपी।
हो सर, हो।
ओहो गाडी
आफू हराउनु।
सयको टोपी, सयको टोपी, सयको टोपी, सयको टोपी, सयको टोपी। 100 रुपियाँको होइन यो टोपी। ओहो सयको बर पेन्टी भन्छ, सयको टोपी होइन। कुन बेलाको मकै हो यो? आमामा
भित्र गेडो खासै छैन होला, कमलो देखिन्छ।
50को मकै। ओहो बजार I love you वाला, I love you full handsome मान्छे। म्याडमहरू कहाँ जानुभयो? It's wonderful. ओहो एकदमै राम्रो छ।
गाँजाको झोला, गाँजा। ओहो गाँजाको झोला, गाँजाको। ओ टोपी आयो, गाँजाको, गाँजाको टोपी, गाँजाको, गाँजाको टोपी लाउनुहोस्, गाँजाको टोपी लाउनुहोस् त। हो गाँजा हो खतरा देखियो यार। हो यार गाँजाको, गाँजाको। ओहो बजार एरियामा छिरेको छौँ अहिले।
1500मा आउने त 3000 भन्छ।
ल है सस्तो छ, सस्तो छ, माल सस्तो छ। आमामामा कभर, कभर, आइफोनको कभर
यो यहाँ आइसक्यो त।
सस्तो, सस्तो, 200को एउटा। के हो
यही बेलामा किन्ने सस्तो सस्तो खोइ माउखान टोपी
खै माउखान टोपी छ, अहिले किन्नुपर्छ।
नि त राता
यस्तो हमला हो त नि। ओहो निकै स्पेसल यो दामी हुन्छ।
लानुपर्छ यो पिठा।
यो केबाट बनेछ? आहा हामी बजारमा छिरेका छौँ भर्खरै, गर्मी भएर। ओहो बच्चा यो त कमल समल फाइबरको सिरक, बुढाहरू फाइबरको सिरक, फाइबरको सिरक। सुन सुन सुन, बुढीलाई लैदिनु पर्ने जस्तो रहेछ। ओहो ओहो हामी न्वागीको बजारमा कुदेका छौँ। साथीहरू कता गयो यार? ए बेकार गर्मी भयो यार ज्याकेटले यार। ढाड कनाउने, ढाड कनाउने सर, ढाड कनाउने गाह्रो छ। यो यस्तो कराउँछ। ओहो क्वाँ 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 गर्छ यो। आमामामा मिठाईहरू, बादाम। एक्सक्युज मी, एक्सक्युज मी। हो मेरो साथीहरू कहाँ गइसक्यो? एक्सक्युज हो चस्मा चस्मा चस्मा। Where is my friends? ला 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 मान्छे त आमामामा यहाँबाट गेट छ क्या हो?
छैन होला।
वा जुत्ता त यार स्ट्यान्डर्ड स्ट्यान्डर्ड छ त यार। त्यो माउखान टोपी किन्नु पर्यो के बुढे? मास्क मा उस आइसक्यो। तपाईँसँग छैन?
यो कलरमा छ नि
होइन ब्ल्याक चाहियो, ब्ल्याक। यहाँ धुलो खाइसक्यो, धुलो उठाएर हिँडिहाल्नु न, मन पऱ्यो भने के हेर्ने। दामी छ यार। कति पैसा हो ब्रदर यसको? राम्रो छ हौ कपडा त यार, तर पैसै ल्याएको छैन अब कहाँ किन्नु। 1100 हो यो। ओहो नर्थ फेस महँगो छ। हजुर के छ? ल अहिले मिलाइकन लानुपर्छ यहाँ, 3-4 जना हाल्ने हो क्या। यो चाहिँ मैले पनि लगाएको छु यार, यो मैले पनि लगाएको छु। ओहो यता चाहिँ रिबुक्का कपडाहरू च्याट्ट पाइँदो रहेछ। यहाँबाट गेट छ क्या हो? पैसा तिर्ने भए त म त घर जान्छु।
मौखान टोपी सोध्यो लाने।
मौखाने टोपी छैन कालोमा? हजुर यो त कराउनु रहेछ, एउटा एउटा के के गरिदियो। हजुर यति मात्रै देखिने, ब्ल्याकमा छ, ब्ल्याकमा।
हजुर हो त हेलमेटवाला
हेलमेटको फुल हो यार,
हेलमेट हो, ब्ल्याकमा छ, ब्ल्याकमा
खै निलो लैजाउँ यार।
ल्याइहाल्नु न, यहाँ मास्क लगाइहाल्नु पर्यो हो। धन्यवाद। यो त फ्रीमै होला। ए मरण सर कहाँ हो भिडमा? तपाईँले चाप्ला म यो लाउँछु है सर।
ल ल, के हो हेलमेट टोपी कि माउखानी हो?
हेलमेट हो सर, यसको नाम हेलमेट।
हेलमेट हो, एकदम दामी छ।
ठिक छ सर।
ल
ओहो ढुलो ढुलो आयो के?
धुलोले खतम पार्ने भयो।
ठिक हुने भयो। त्यो 500को
घुमाउने उता छ, घुमाउने त।
चेपर टिम हामी त।
हुन नि 15 मिनट लाग्ने, 10।
के के मेला अफर हे मान्छेहरूको है, कहिले पनि मान्छे भित्र छिरेको छिरी छ, भित्र केही छैन, ग्याम स्याम छैन क्या हो आज। ओहो जुत्ता हो जुत्ता, यो बाङ्गो भएछ नि। ओहो हो हो मान्छेको भिड है, त्यो धुलो यति उडेछ आँखामा यो पनि लाउनु पर्छ क्या, बल्ल सुरक्षित हुन्छ। यस्तो गरेपछि बल्ल हुँदो रहेछ हौ सुरक्षित। धुलो गयो आँखामा। होइन बजार कति छ र हो, बजार किसिम छ हौ। आमामा मान्छेहरू है, आँखा त देखाउनु पर्यो। आहा मिठाईहरू होइन धेरै लामो रहेछ हौ। आहा क्युट क्युट सुजहरू, अत्यन्तै राम्रो बजार लागेको छ। मान्छे त है अगाडि पछाडि दुईटातिर मान्छेको भिड छ।
तलै छ, तलै तलै छ।
के किन लाग्नु हो र यार?
मास्क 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 घाम भएर आयो।
मास्क त होइन क्या, माउखाने लाउनुहोस्।
मलाई त छ।
ठिकै यही लाएको छु, यसले ठिक गर्छ। यस्तो भिडमा सास थुन्ने सको।
ल बल्ल यो भयो
सेसे भयो, सेसे भयो। दामी घर बनाएर रहेछ बिचमा, राम्रा राम्रो घर, राम्रा राम्रा।
टोपी त यहीँ ठिक छ
ओ गुची गुची, यस्तो ब्युटिफुल हे राम्रो छ यार।
500 को दुईटा।
यिनी 50 का। वाउ हो यो ह्यान्डसम छ यार।
मेरो नाम गरेको हो त यार, के लगाम त
हो यो क्वालिटीको राम्रो छ नि, दामी भयो यार। यो राम्रो रहेछ कालो भन्दा यार। माथि किनिहाल्यो एडिडासको। जाउँ केटाहरू कहाँ गयो त होला हौ, एकेहरू।
लाउँदा त न्यानो भयो यार।
लानु लानु पूजा गर्नु। Excuse me, excuse me, excuse me. ए बुवा यो बच्चा हो कडा। ओहो ओ भाइ किन किन आमामामा होइन कति लामो हो यो बजार।
हराउला नै, हराउला नि फेरि यता हराउला लान्छ नि फेरि यहाँ त हराउने।
बल्ल चाहिँ नि मेलाको चाहिँ भित्र छिर्यो है। यता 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 भइकन
एकराज कहाँ हरायो यार?
फोन गरौँला नि अहिले। धेरै टाइमपछि हामी यहाँ निस्क्यौँ अगाडि, गाह्रो भएको थियो। फेरि यता जाडो छ यार। Lollipop ice cream.
हामी यताबाट आएको स्टलतिर पस्यौँ पस्यौँ।
हो के हो यो मेलाहरू आइ
अहिले होला अहिले होला।
हो, आँखा झिमिक्क साथी खिमिक्क भन् जस्तो भएछ। Excuse me, excuse me, excuse me, excuse me, excuse me. हो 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 ओइ मान्छे बेबीहरू खेल्ने ठाउँ, आइसक्रिम, हो हो पिङ, 150 रुपियाँको ticket, nothing.
आदरणीय दर्शक महानुभावहरू, तपाईँको क्यामेराबाट यो खेललाई तपाईँले क्याप्चर गरिरहनु भएको छ।
What is this? Hello sir, नमस्कार सर, नमस्कार सर, नमस्कार नमस्कार। मेला हेर्न जा, मेला यहाँ देब्रे हात पर है, जा मेला हेरौँ। ए भलिबल हेर्नु पर्छ। कसको कसको गेम छ यसो हेरौँ।
18
अहिले निसी खोला आउनुहोस् है यता। क्या बसायो, क्या बसायो, नाकै रसायो मुखै रसायो नि त
Advantage point for Balal परिवार, number 24-18, number 24-18. It's the last point for Balal परिवार, नम्बर 24-18.
है। मदन सर देखियो औ सर,
यो खेलको फाइनलमा
यतना त आएको नआएको छ त।
के छ सर, आराम हुनुहुन्छ? देब्रो पर है। के छ, हामी होचो मान्छे काम छैन यार यहाँ,
दर्शकहरूले आफू संयमित रहेन, त्यसलाई अवलोकन गरिदिनु होला।
अन्दर छिर्नेको बाटो नै हेका।
यतना देखिन्छ हौ।
तेस्रो सेटको
भिडियो किन हेर्नुपर्छ टाने भने।
पहिलो सर्भिस
ल साथी हो, थोरै गेम हेर्न पाइयो,
निकै पावरफुल स्पाइक, उत्कृष्ट स्पाइक, शानदार स्पाइक गर्दै जर्सी पावरफुल स्पाइकसँगै एक अङ्क जोड्दै आफ्नो अङ्कलाई पुर्यायो 2 बराबर, नम्बर 2 इक्वल।
कसले बस्काउँछ हामी जस्तो यार। ल है हामी गेम हेर्छौँ यति।
हिजो भएको थियो, हिजो भएको थियो।
चिरन भलक
राम्रो टेक्निक, निसी खोलाले आफ्नो टेक्निकलाई अब्बल रूपमा एक नम्बर ल्याउँदै आफूलाई अङ्क पुर्यायो 3-2। राम्रो टेक्निक सर्भिसमा नकुल शाही स्पाइकको भूमिकामा देख्छौँ हामीले उनलाई। So again advantage point for Nisikhola and number 8 5-3. In service Rajkumar Pate, jersey number 6. छैठौँ दिनमा यो सेमी फाइनल म्याचमा छौँ। सेमी फाइनल म्याचमा बलाल परिवार भर्सेस निसीखोला गाउँपालिका र यो कार्यक्रमलाई हजारौं दर्शकहरूले अवलोकन गर्दै हुनुहुन्छ।
आमामामा पिपुल
हामी यो मानेमा पनि हाम्रो कार्यक्रमहरू विशेष छन् भन्न हामी सक्छौँ। हजारौँ
खानेकुरा हेर्ने मात्रै कुरा भयो, भलिबल हेर्न सकिएन।
It's a service point, advantage point,
आहो यता चाहिँ मिठो मिठो खानेकुराहरू पाइने ठाउँ छ
number 18-20, number 18-20.
होइन। यता होटलको साइड रहेछ स्टलहरू। यता चाहिँ राम्रो
And again, plus 1 point for 22-18.
चिटिक्क परेको ट्याक्कै चिने मैले।
दोस्रो सेटको निसी खोलाको उत्कृष्ट प्रदर्शन देखिरहेको सर्भिस जर्सी नम्बर 3
रेशम सञ्जालको टिमले लगातार 2 सेट जितेको छ। गेम हेर्न पाइएन, अब यस्तै छ, एकदम भिड छ यहाँ।
बलाल परिवार,
गेम हेर्न नपाइए पनि है बजार डुल्न पऱ्यो भनेको मान्छेको भिडले होइन, चापाचाप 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 छ गाइस, निकै गाह्रो छ।
राम्रो स्पाइक, डबल एउटा पुग्यो बल, so advantage point for Nisikhola and number 8
म From where अब हामी यहाँबाट फेर्नुपर्छ, कता कता बाटो छ त्यतै फुकाल्नुपर्छ यहाँबाट। आहो
परिवार।
हो हो हो, बरु यता हेर्नु ठिक रहेछ।
उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 12-18। उत्कृष्ट
अहिले अलिअलि देखिने ठाउँमा आइएछ बल्ल।
पावरफुल स्पाइक, पावरफुल स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 19-12, नम्बर 19-12।
यताकोले हान्यो भने भ्याइसक्यो।
बल गजराज
यो पहल हो टर्की।
कृष्ण स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 20-12।
यो टर्की हो र।
ए 6 नम्बर हो,
के अर्कै देखिँदै
त्यही हो।
टर्की हो।
बाबु ल ल है दाउरा,
टर्कीलाई हेर अर्को
कोन हो?
भाइ बस्तो बाबु।
यो
6 नम्बर है।
And again plus 1 point for
दाउरोमाथि चर्र भने हेऱ्यो ल अलिअलि भने लास्ट लास्ट आवरमा
21-12। यो खेलसँगै, यो भलिबल खेल सिद्धिएसँगै यही ग्राउन्डमै एउटा सो डान्स रहनेछ। यही ग्राउन्डमै त्यो भलिबल खेल सिद्धिए लगत्तै 22-12।
फेरि हामीलाई बलले यार,
त श्रीलङ्का धान्नु हाने हो।
कृपया दर्शक महानुभावहरू मैदानभित्र प्रवेश
बलालले जित्यो होइन,
बलालले जित्यो।
नगरिदिनु होला।
बलाल परिवार।
फर्स्ट यही हुन्छ होला।
अर्को टिम को छ अहिले?
पौदी न्वागी मेला खुला पुरुष भलिबल प्रतियोगिताको यो दोस्रो सेमी फाइनल खेल ऋषिखोला गाउँपालिका
हिमाल सुनारी, सन्जु विक्रम मुर्साउका टिम हेर न
ल गाइस
भर्सेस बलाल परिवार सिमले गुल्मी हङकङ बीच भई सम्पन्न भएको थियो।
जुत्ता पनि बर्बाद हुने रहेछ अनि जुत्ता डान्सरहरूको भिडियो पनि बनाउने हो।
उक्त खेल बलाल परिवार हङकङ सिमले गुल्मी हङकङले 3-0 को सेटमा विजय हासिल गरेको छ।
खिच्नु त मेरो त क्लियरै देखिन्न।
म भोलिको खेलहरू भन्न गइरहेको छु।
यसमा चाहिँ सफल विश्वकर्माहरू फाइनल गएछ।
हामी बाइसिटमा तृतीय स्थानको खेल राखेका थिएनौँ, तर पनि आयोजक तर्फदेखि तृतीय स्थान र चौथो स्थानको लागि पुरस्कारको व्यवस्था गरेको हुनाले भोलि बिहान ऋषिखोला भर्सेस गलकोट तृतीय स्थानको खेल 9 बजे हुनेछ भने फाइनल खेल टिम डलमारा र बलाल परिवारको ठिक 12 बजे फाइनल खेल सञ्चालन हुनेछ।
मान्छेहरू कुद्न लागिसक्यो।
धन्यवाद। कृपया साउन्ड सिस्टमको भाइहरू म्युजिक बजाइ ट्र्याक बजाइदिनु होला, यो नानीहरूको नृत्यको ट्र्याक बजाइदिनु होला।
ल डान्स पनि हेऱ्यो है। साथीहरू पनि कता गयो, सबै बर्बाद भयो, एक्लै भयो है। यस्तोमा मेला हेर्न पनि सकिँदो रहेनछ। एकदमै धेरै भिड छ क्या आज, फेरि शनिबार पनि पऱ्यो। अनि एकैछिन चाहिँ गेम हेऱ्यो है। अब केही मिनट मात्रै भन्नाले एउटा लास्ट हालको चाहिँ हेऱ्यो रेशम सन्टालहरूको गेम। बिग फ्यान हो नि त फेरि रेशम दाईको, सफलको होइन, किरण खड्का, त्यसै गरी बले गुरुङ है, सबैको बिग फ्यान हो। आज तपाईँहरूको गेम हेर्न भन्दा हामी गुल्मीको चाहिँ मालिका गाउँपालिका त कुदेर आएको है। हेऱ्यो, भोलि फाइनल हेर्न पाइन्न होइन, धुलोले बर्बाद भएको छ फेरि, त्यस्तै देखिएको छ, धुलोले हो यो, धुलोले। ल ठिक छ, यता अब साथमा चाहिँ धेरै कार्यक्रम हुन्छ यहाँ। अहिले चाहिँ यस्तै यस्तै मेला छ, धुलोले बर्बाद भइएछ। ठिक छ, जस्तो देखिए पनि हेर्नु होला है। अब साथीहरू कता छन्, साथीहरू खोज्छु होइन। हो ठुलोवाला पिङ छ, यो झ्याउ लाग्छ मलाई चाहिँ। आहा त्यो मजा छ हौ खेल्न पर्छ। यहाँ चाहिँ पालिकाको भवन रहेछ, बडीघाट गाउँपालिका। बाटो छैन हो बाटो। ओहो रेशम सन्त्यालहरूको टिम गएको छ यता। तल्लो बजार हिँड्दै हो हामी, तल्लो बजार यता गर्मी भयो, यता चाहिँ अलिक ठिक रहेछ होइन। मेलाको बाहिरबाट देखिने स्ट्रक्चर हो यो। यही भित्रबाट गएको थियो है, भित्र इरिटेट भयो, यताको बजारबाट निस्किने। अब सल्लो हुने रहेछ गाइस, कसैले नचिनेपछि यस्तो गरेर हिँडेपछि झन् कसैले नचिन्ने है। म चाहिँ मोमो खोज्न हिँडेको छु, अब घर मोमो लगिदिनु पऱ्यो। यहीँ अगाडि भेटाएँ मैले। ल मोमो प्याकिङ, यता खाने कार्यक्रम सब भिड छ, बाहिर पनि भिड छ, भित्र पनि भिड छ है। आमामामा निकै भिडबाट निस्किएको म, धन्न चाहिँ यो कालो मास्क किनेको छ, यसले चाहिँ एकदम सुरक्षित गर्यो। यता पनि भिडै छ, यता पनि भिडै छ है। आज शनिबार भएर नि होला मान्छे एकदमै धेरै थिए। सो हामी मोमो लिएर निस्किन्छौँ। वाक्क भयो, अब म त फर्किनलाई बाइकमा आएर बसेँ। साथीहरू यहीँ कुर्छु होइन, अघिदेखि कुरेको कुरै छु। यहाँ मेलामा चाहिँ एकदम झ्याउ लाग्यो। अब यहाँबाट फर्किन्छु, अब यहीँबाट भिडियो खिच्दै बस्छु म चाहिँ। यो कालो प्लास्टिकमा चाहिँ मोमो हालिएको छ। मेला हुनेमा मान्छे मात्रै छ, न भलिबल हेर्न पाइयो है। ल गाइस, आजको मेला हेरेर चाहिँ हिँड्यो, अब धुलै धुलो भयो जस्तो भयो। अर्को भ्लगमा भेटिने बाचा छैन। आजको भ्लग यहाँ अन्त्य हुन्छ। अब रात्रिकालीन यात्रा हुन्छ, पार्ट 2 भ्लग्स हेर्न नभुल्नु होला। यताको यात्राको पनि भ्लग्स बनाउने छु म। ओहो अगाडि खिच्छु म, के छ।